नमस्ते सबैमा। पुरानो सेक्टर जीको बाटो यो चाहिँ मैले अरू बेला पनि भनेको थिएँ, यदि तपाईँहरूलाई क्याम्पमा चाहिँ लोकल कुखुरा खान मन लाग्यो भने यहाँ पाउँछ है भनेको थिएँ। आज ठ्याक्कै मेरो घरमा पनि पाहुनाहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यसो किन्नको लागि जाँदैछु है साथीहरू। तपाईँकोमा कुखुरा पाइन्छ भनेर आएको छैन, अब नाचेरै हामीलाई बिदा गर्ने होला। थोरै कुरा नबुझेर मात्र अन्तिममा उहाँको घरमा रहेछ। अगाडि अगाडि म पछि पछि हिँडेँ। पुरानो सेक्टर एच। ठ्याक्कै म उहाँको घर पनि आइपुगिसकेँ। धेरै वर्ष पछाडि, करिब करिब 10-15 वर्ष पछाडि मेरो प्यारो मामा अब दिक्कु दिनीहरूसँग भेट हुँदैछ। साथसाथै मेरो साइला भाइ पनि भेटिँदैछ। अनि त्यही भएर यसो एक छाक भए पनि मिठो मसिनो त खुवाउनै पर्यो। बिचरा यस्तै छ अवस्था। क्याम्पको पनि देखाउनै पर्यो, अपडेट गर्नै पर्यो तपाईँहरूलाई। अब उहाँको ठ्याक्कै आइपुगिसकेको छ।
दुम्सी थियो हिजो।
उहाँले चाहिँ प्राय नजोखिकन अब एउटा बराबर, म एउटै मात्र लाने, जोख्नु पर्दैन, डाइरेक्ट उहाँले 1500 माग्नु हुँदो रहेछ। कुखुरा चाहिएमा चाहिँ हाम्रो उहाँको घरमा प्रायः चाहिँ पाउँदो रहेछ।
गरम छ, गरम।
गरम छ।
2 किलो ज्यादा छ।
तपाईँहरूलाई चाहिँ विशेष गरी मैले पहिला पनि भनेको थिएँ, यदि पत्री क्याम्पमा चाहिँ कुखुरा, लोकल कुखुरा खान मन लाग्यो भने तपाईँकोमा आउँदा भयो। यहाँ धेरै नै प्रायः चाहिँ हुँदो रहेछ। उचाल्नु पर्दैन अरे, जोख्नु पर्दैन अरे, ठ्याक्कै 1500 दियो, लग्यो। हस्। यो नि मेरो मामाहरू आउँदै हुनुहुन्छ कि, दिक्कु दिनी अनि भाइ, अनि यसो आज एक छाक भए पनि थोरै।
मामा अरे, मामा।
बाबा आयो।
हजुर, हजुर। अनि उहाँहरूलाई ल। हस्। उहाँले चाहिँ विशेष गरी चाहिँ नजोखी अघि पनि भने, यति हो भनेर सोध्नु पर्यो। तपाईँलाई यति हो?
भयो।
भयो।
यो। खै एकछिन न। एकछिन न। एकछिन। एकछिन न।
पैसा गोजीमा लगाएँ बुवालाई।
यहाँ, यहाँ।
सबैको घरमा पाक्नै पर्यो। एकजनाको लागि त यति पनि काफी छ। ओ हो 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 हो।
सुको पकाएको।
सिमसाग पकाउनु भएको भन्दै थियो। एक्लै हुनुहुन्छ, घरको अवस्था पनि यस्तो छ बिचरा।
दाना कसरी किनेको, कति लाग्यो?
50, 80।
यसलाई कति लाग्यो?
सिलिङहरू पनि यस्तो।
500 रुपियाँ 1 किलो?
त्यतिको होइन।
यो सबैको?
500, 500 औरा।
करिब करिब रात झमक्क परिसकेको अवस्था छ। मेरो प्यारो दिक्कु दिनी अनि साथसाथै मेरो भाइ बुहारीहरू आइसकेको अवस्था छ। ठ्याक्कै सेक्टर B2को यो चाहिँ हाम्रो B2 होइन, B1को। पाहुनाहरू आइपुग्नु भयो। Welcome to Nepal सबैजनालाई, दिक्कु दिनी भाइ बुहारीहरू सबैजनालाई। Welcome सेवारो।
सेवारो, सेवारो।
मेरो साइला भाइ।
हाम्रोमा ए के हो, भिडियो बनाएको?
मेरो दिक्कुहरू।
अनि तिमी सबैभन्दा कसले टाढोमा?
ए यहीँ हो, यहीँ
दिनीलाई लगेर
यहाँ लाइट देखाइदिनु। दिकु सेवारो, सेवा दिकु सेवारो।
दिक्कु साइला दिक्कु कान्छा भन्दै।
हाम्रो दिकु साइला दिकु कान्छा।
यहीँ राखिदिनुहोस् न ल, म यहाँ फेरि यता
हाम्रो दिकु
गरम गरम छ, बिस्तारै पो छोड्ने।
दिनीलाई पनि गाडी लाग्यो होला। आँखामै पो पक्रिनु पक्रिनु बुबु। मैले चाहिँ भारीहरू उचाल्न सकिनँ। यतापट्टि त ए सेवारो है दिनी।
मातेर मातेर मुरी।
गाडी लाग्यो नि। दिकु साइला दिनीलाई चाहिँ पुरै मात लागेछ, गाडी लागेछ। ए हजुर हजुर हजुर। दिनी कान्छी, हाम्रो तुले भाइ, तलमान भाइ, मिना शर्मा नानाहरू सबैलाई मिस गरेँ। दिनीहरू मातृका welcome, सेवारो गङ्गा। जाडो जाडो अवस्था छ।
ए नानी, ऊ निनीहरू यहाँ पोपाहरू हुनुहुन्छ, पाचुहरू हुनुहुन्छ है। हवा गर्नु ल सेवालो।
आउनु नानी यहाँ भित्र। यो यतै राख्छु ल अहिलेको लागि। भित्र आउनु, भित्र आउनु। कोमा पो त?
माइतीहरू आयो आमाको पनि कोमा सेवारो।
सेवारो नानी।
चिन्नुभयो?
के चिन्थे आँखा त देख्दैन।
साई।
छ छ छ। नानी छोडो छोडो। यहाँ ठाउँ।
सेवा।
गाडीले मात्यो सबै।
भदैनीहरूलाई त मैले त सेवा होइन, पहिले पहिले दिकु दिदीलाई, ए दिकुहरूलाई।
ए लु लु लु। ए दिकु।
पहिले
धेरै घर धेरै मान्छे।
पापा लु, पापालाई पनि।
ल ल ल।
नानीहरू बस्न
बाउलाई त मैले नचिनेको, नातिलाई त म नचिने भएँ।
हाम्रो कोमालाई नि दिइहाल्छु।
यतापट्टि किचनमा चाहिँ
कोमाले पनि खानुहुन्छ?
अँ, खानुहुन्छ त भाइ।
ऊ
कति घन्टामा आइपुग्यो हो काठमाडौँबाट?
अलिअलि।
ठ्याक्कै 12 घन्टा।
कोमालाई दिन्छु ल, कोमाले पनि अलिअलि दिन्छु।
म त सुतिसकेको। म त अनि म त आउनुहुन्छ होला, आमाले अघि त आउनु भएको थियो।
एकैछिन हौ, के भन्छ, कान्छासँग कहिले भेटै गराएको।
ए अनि लु नि त फोन गर्नु लगाएर अनि ल ल।
कोमा कोमा आज सबैजना परिवारहरू भेट भइरहँदाखेरि हाम्रो कान्छालाई चाहिँ कतिको सम्झिनु भयो नन्देलाई?
हजुर।
खुसी लाग्यो होला नि होइन कोमा?
सम्झनु आएर के गर्नु?
माथिबाट त झुस झरिरहेछ क्या मेरो कोमालाई बिचरा।
कोमाको हालत त यस्तै भइगयो, अब के गर्नु?
आउँछ कोमा, हाम्रो कान्छा पनि आउँछ, कान्छी नामी पनि आउँछ, अब सबैजना तारा सरू नामीहरू पनि आउँछ है एक दिन कोमा।
आएको त आउँछ।
ए ल ल हुन्छ।
माछा
एकदम यो
माछा माछा है।
हाम्रो भान्जीहरू माछा साह्रो
ल ल धन्यवाद धन्यवाद विशेष
झन्डै बिर्सिनु भयो अरे नि।
बिर्सिनु हुन्न है कोमा।
अनि म बोलिबस्छु त फोनमा अनि।
तिमीहरू बोल्छौ, म मेरो छुट्टी नै छैन।
यो कोमासँग फोनमा बोलिबस्छु त नि।
गरिन
पछाडि मातेर
गाडीले मातेको पछाडि त्यो साह्रो भन्छ नि त, पछाडि बस्छ अनि
अलिकति लड्ने यसो अलिकति रहेछ र त्यो पनि।
विदेशी पाहुनाहरूलाई यसो चिया।
लुगामा लाग्छ है दिदी अलिक।
होइन ठिक छ।
हुन्छ।
भिडियो त बनाउनु परिहाल्यो नि अब।
मान्छे पुऱ्याउला भन्थ्यो अरे, कसले हुनुहुन्छ आउने भनेर साह्रै सोच गरेको, फेरि जमकट पनि यस्तै पऱ्यो सबैजनाको आफन्त आफन्तमा। अनि सहज एकदम राम्रो साथले आइयो। फेरि अब कतै केही पनि भएन, अब दुई दुईवटा प्लेन उसमा उठ्यो अनि यता पनि
धेरै सफल भयो।
सबैजना राम्रै आइदिनु भयो, कतै खुसी लागेको छ।
राम्रो भयो, राम्रो भेट।
सबैको सम्झना र पुर्खाहरू पितृहरूको आशीर्वाद पनि सम्झिनुपर्छ।
हजुर।
किनभने यतिको ठुलो परिवार यतिको सहजसँग आइपुग्नु त भनेको त नि
पितृहरूको आशीर्वाद।
ल ल दिदीबहिनीहरूको यहाँ जेठानी देवरानीहरूको, ल ल जेठानी देवरानीहरूको यहाँ धेरै वर्ष पछाडि।
म चाहिँ त्यहाँ किचनमा छ भनेर गएको कि छैन, माथि छ भन्दै भने अनि यहाँ ग्रुप यहाँ भयो अनि म चाहिँ यहाँ आएको नि। नाना बस्नु न, बस न अनि।
त्यसरी चिन्यो भने मात्रै नभए हामी त पहिला पनि राम्रो देख्नु नपाइ हिँडेको। जेठी भाउजू।
यहाँ जेठी भाउजू।
हामी हिँड्ने हिँड्ने बेला हो।
यता
हजुर हजुर।
उहाँ चाहिँ
हाम्रो
हाम्रो छना
बलु
भनौँ न त्यसो भन्दा मात्रै।
ऊ पर।
म जेठी नामी।
हुन्छ नि।
बुहारी पनि म चिन्दिनँ होला है, छोरालाई त चिनिन्न अघि।
सर्भर त त्यो खालै पो।
रोज्दैछ कि कमा हो? खानु खानु, बल गरेर खानु है।
ल बल्ल त ल।
यस्तो
कोमा र केही हुन्न।
15-20 वर्ष अगाडिको याद आउँछ।
पाहुनाहरूलाई।
काम गर्नु जान्थ्यौँ।
हजुर, म पनि त जान्थेँ नि बुवा।
लु, तल टिमाइदेखि चाहिँ काम गर्ने ग्रुपहरू कान्छाहरू आएको छ अरे भनेर नानीले सुन्यो भने गोर्खेतिर पर मेलबोटेतिर उमा जरमा डोकोमा बोकेर बाँड्नु वहाँनिर खोजेर आउँथ्यो। म त कहिले
बिचरा भाइ भाइ बहिनीहरू भनेर माया गरेको नि हो।
फेरि के को यता तारेभिरमा गोली काट्यो नि, हो त्यति बेला खोज्न आएँ।
त्यहाँ त्यति बेला आइन नि त। त्यति बेला
आउनु भएन रहेछ, त्यहाँ पनि आएर सोधेँ। अनि
त्यो चाहिँ एउटा
कति दिनमा
ल आमाहरूको किचनतिर।
ए एक्सट्रिम।
म ए नानीले चाहिँ नानीहरू
कोमा कोमा
किन
तपाईँको साइला नाति नातिनी, अब नातिनी बुहारी होइन?
हजुर।
नातिहरू आएको छ, कतिको खुसी लागिरहेछ?
मलाई बहुत खुसी लागेको छ नि। मैले केही गर्नु परेको छैन, टार्नु परेको छैन, पुर्याउनु परेको छैन, अनि मलाई त खुसी लागेको छ।
त्योभन्दा पनि धेरै वर्ष पछाडि भेट भएको छ, आशीर्वाद दिन पाउनु भएको छ, हो किन?
आशीर्वादको लागि त अब दिइहाल्छु नि, जान्दो केही गर्नु, यस्तो छ मेरो हालत।
अब हालत त सबैको यस्तै हो नि कोमा। अनि साथसाथै हाम्रो दिक्को दिनीहरू पनि आउनुभएको छ। तपाईँको त माक्साहरू होइन?
माछा त।
माक्सा।
अनि साइला पनि भनेको होइन?
अँ, साइला दिक्कु, कान्छा दिक्कु, दिक्कु दिनी चिन्नुभयो होला नि?
चिनेको नि।
ए।
साइला त हिजो जतिसम्म थिएको नि।
हजुर, अँ नि, यहीँ हुनुहुन्थ्यो, यहीँबाट जानुभएको।
अँ।
दिवा हाम्रो बाँगाहरू देवाहरू है, दिवाहरू त दुईजना त हो। देवा जेठा माइला अनि हामी साइलाको छोराछोरी अनि कान्छा कुमारहरू अथवा
चाखन खाएको है।
चाखन चाखन, ल ल लिनुहोस् है।
ल ल ल ल खाएको है।
हवस्, हुन्छ।
त्यताको पापाले भनेको अनुसार त्यताको साइनोले त हामी दाजुभाइ नै।
दाजुभाइ नै काम गर्दा पनि दाजुभाइ बोलेर गरिरहेको थियो।
अब त्यो पहिला
ए बाफ्रे, यो भाइहरूकै लागि बनाएर राख्नु भएको आमाले अहिले होइन?
भान्सेले दिने नदिँदो रहेछ।
खाएको म त्यस्तो तरकारीहरूको खायो भने के के लगाइहाल्छु नि।
ए आँपको अचार बनाइदिएको छु।
अँ, मैले खाएँ त नि।
कहिले?
ए त्यो त खाएँ, भोलि खान्छु।
माइला खाने आँपको अचार।
दिनी बल गरेर है, अघि निकालेको त अब
बल गरेर यहाँ।
अहिलेको अहिले जाँदैन त, भोलि मात्रै जान्छ।
दोस्रो दिन हामी दिकु दिनीहरूसँग चाहिँ बजारतिर घुम्न जान लागिरहेको छौँ। हाम्रो ड्राइभर अनिस भाइ अर्ग्यानिक बेसार सुकाउने क्रममा कति केजी हुन्छ होला बुनु यो कुट्नु पर्ने घरैमा त्यो सुकेपछि? ए
जरा नफालिकन त्यतै कुट्नु नि, झन् अर्ग्यानिक
अर्ग्यानिक। दिनीहरू यहाँ सपिङ गर्नुहुँदै। साइली दिनी, कान्छी दिनी, गङ्गा सपिङ गर्ने ठाउँमा पट्टु बजारमा।
बुवा के गर्नु, बुवा पनि आयो? ए अँ ए यहाँ हो बो माइला म छु। चार घरे मिडिया चलाउँदैन बुबु।
बुवालाई मैले अलिक फेवा उठाएको थिएँ। यता आउँदाखेरि हामीले अलिअलि लिएर आयौँ कि त, कहिले लगाइदिन्छ अब।
दिने करिब करिब धेरै 10-15 वर्ष पछाडि नि यो पथरी क्याम्पको नजिकैको आसपासको पथरी बजारमा छौँ। यतिखेर चाहिँ दिकु दिनी अनि मेरो साइला भाइ, साइला नानी, मातृका, गङ्गा, सुनिता सबैजना छन् पथरी बजार। आमाहरूको टोली फेरि अगाडि बढिसकेको छ। दिकु दिनी।
Columbus, हल बर बर बस। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.